श्रम आप्रवासनको नेक्सस के रहेछ भने त यो लेबर माइग्रेसनमा, अप्रवासनमा कामदार जब वैदेशिक रोजगारीको क्रममा वैदेशिक रोजगारीमा जान्छन्, त्यसको जालोहरू के के रहेको छ भने सबभन्दा पहिला हामीले यो त्यसलाई गभर्नेन्स गाइडिङ गर्ने गभर्नेन्स एन्ड पोलिसी नै हुन्छ। यो सुशासन र यसको नीति नियमहरूले लेबर माइग्रेसनलाई गाइडेड गर्ने काम गरिराखेको हुन्छ भने अर्कोमा यस लेबर माइग्रेसनलाई रिक्रुटमेन्ट प्रक्रियाले यो लेबर माइग्रेसन श्रम आप्रवासनमा पठाइराख्दाखेरि भर्ना प्रक्रिया के हुन्छ, कसरी हुन्छ, लिगल हो इलिगल हो, त्यो कुराले यो नेक्ससलाई प्रभाव पारिराखेको हुन्छ भने अर्को चाहिँ यो लेबर माइग्रेसनमा जाने श्रमिकहरूको राइट्सको कुराहरू छन्, संरक्षणको कुराहरू छन्, यसमा पनि राज्यले ध्यान दिनुपर्ने हुन्छ भने अर्को भनेको रेमिटान्स। अब हाम्रो श्रमिकहरू श्रम आप्रवासनमा जान्छ अनि श्रम आप्रवासनबाट आर्जन गरेका पुँजीहरूलाई आफ्नो मातृदेशमा अथवा उत्पत्ति देशमा पठाउँछन्, त्यो यसको पनि नेक्ससको रूपमा रहेको छ। र ती पुँजीलाई हामीले इकोनोमीमा कसरी आबद्ध गर्न सक्छौँ, जिडिपीमा कसरी एड गर्न सक्छौँ भन्ने कुरा नि यहाँ देखिन्छ। र अर्को हामीले यो लेबर माइग्रेसनमा गइसकेका हाम्रा श्रमिकहरूलाई फेरि उत्पत्ति देशमा कसरी फिर्ता बोलाउने र ती उत्पत्ति देशमा भइसकेलाई कसरी पुनः एकीकरण गर्ने कुरा पनि यहाँ जोडिएको हुन्छ। र लास्टमा रिटर्नी र रिइन्टिग्रेसनलाई हामीले डेभलपमेन्ट सेक्टरमा कसरी आबद्ध गर्न सकिन्छ, यो जालोलाई हामीले लेबर माइग्रेसनको यो समग्र प्रोसेसलाई हामीले कसरी सुरक्षित बनाउन सकिन्छ, वैदेशिक रोजगारीलाई कसरी मर्यादित व्यवस्थित बनाउन सकिन्छ, यो रिक्रुटमेन्ट प्रक्रियालाई हामीले कसरी नैतिक र मर्यादित बनाउन सकिन्छ, न्यायसङ्गत बनाउन सकिन्छ र हामीले पठाएका हाम्रा श्रमिकहरूलाई, हाम्रा कामदारहरूको अधिकारको कुरा, संरक्षणको कुराहरूलाई कसरी हामीले प्रोटेक्सन गर्न सक्छौँ भन्ने कुरा पनि यहाँ जोडिएको हुन्छ। र त्यसपछि हाम्रा श्रमिकहरू गइसकेपछि श्रमिकहरूले काम गरेर पठाएको पुँजीलाई कसरी लिगली च्यानलबाट हामीले पठाउन सकिन्छ र ती पुँजीहरूलाई हामीले इकोनोमीमा कसरी जोड गर्न सकिन्छ र लास्टमा हाम्रा रिटर्निजहरूलाई फेरि हाम्रै देशमा उहाँहरूको सिप, पुँजी, प्रविधि, ज्ञानलाई कसरी एकीकरण गर्न सकिन्छ भन्ने हिसाबले र डेभलपमेन्ट प्रक्रियामा कसरी आबद्ध गर्न सकिन्छ, जोड्न सकिन्छ भन्ने यो समग्र जालोलाई नै हामीले श्रम आप्रवासनको नेक्ससको रूपमा चाहिँ हामीले लिएका छौँ। श्रम आप्रवासनमा जानुभन्दा अगाडि हामीले रोजगारीको बारेमा थोरै जानकारी चाहिँ जरुरी हुन्छ। जस्तै यो रोजगारी भन्नाले के हो भन्दाखेरि रोजगारी भन्नाले जब व्यक्तिले आफ्नो सिप, क्षमता र योग्यता अनुसारको काम गरेर जुन आर्जन गर्छ, पैसा कमाउने काम गर्छ, त्यो नै रोजगारी हो। अब नेपालको आन्तरिक श्रम बजारमा हरेक वर्ष करिब करिब 5 लाख जनशक्ति प्रवेश गर्ने गर्दछ भने करिब करिब 1 लाख जनशक्ति बराबरले मात्र नेपालमा रोजगारी प्राप्त गर्ने गर्दछ र बाँकी रहेको यो जुन जनशक्ति छ ती सबै श्रम आप्रवासनमै नै जाने चाप रहेको छ। नेपालको आन्तरिक श्रम बजारमा देखिएका रोजगारीका मुख्य समस्या भनेको सबभन्दा पहिला एक नम्बरमा रोजगारीका अवसरको कमी नै रहेको छ, यो आर्थिक अवसरहरूको कमी रहेको छ, जसले गर्दा व्यक्तिलाई रोजगारी प्राप्त गर्न सहज रहेको अवस्था छ। त्यसपछि दोस्रो नम्बरमा नेपालको आन्तरिक श्रम बजारमा देखिएका रोजगारीका मुख्य समस्यामा यो सिपको कमी हो अथवा सिपको बेमेल हो, कि त मानिससँग सिप नै छैन, कि भएको सिपको श्रम बजारमा उपलब्ध रोजगारीका अवसरसँग कुनै पनि तालमेल नरहेको अवस्था देखिन्छ। त्यस्तै नेपालको श्रम बजारमा अनौपचारिक अर्थतन्त्रको वर्चस्व रहेको देखिन्छ। त्यस्तै माग र आपूर्ति बीचको असन्तुलन पनि एउटा नेपालको रोजगारीको क्षेत्रमा देखिएका मुख्य समस्याको रूपमा रहेको छ भने यहाँ उपलब्ध रोजगारीका अवसर अनुसारको दक्ष जनशक्तिको अभाव नरहेको कारण पनि यहाँका कतिपय यस्ता रोजगारीका अवसरहरू खेर गइराखेको अवस्था छ र मान्छे बाध्य भएर श्रम आप्रवासनमा वैदेशिक रोजगारीमा जान बाध्य हुन्छ। र अर्को नेपालको श्रम बजारमा सबभन्दा बढी देखिएको कामप्रति सम्मानको एकदम कमी रहेको छ, अभाव रहेको छ। यो कुरा नेपालको श्रम बजारलाई निरुत्साहित गरिरहेको अवस्था रहेको छ। अब हामी श्रम आप्रवासनतिर लागौँ। श्रम आप्रवासन भन्नाले यो रोजगारीको सिलसिलामा एक देशबाट अर्को देशमा जाने प्रक्रियालाई जनाउँछ। श्रम आप्रवासन, नेपालको श्रम आप्रवासन तिनवटा प्रक्रियाबाट हुने गर्दछ। एउटा इन्डिभिजुअल प्रक्रियाबाट हुन्छ भने अर्को अर्गनाइजेसनल म्यान पावरको थ्रुबाट हुन्छ भने तेस्रो चाहिँ यो गभर्मेन्ट टु गभर्मेन्ट भन्छ, जी टु जीबाट हुने गर्छ। यो इन्डिभिजुअल च्यानलबाट जाँदाखेरि कोही व्यक्तिको आफन्त छ, कोही नातेदार छन् भने उसले सिधै भिजा पठाउँछ र अर्गनाइजेसनलबाट यो डिमान्ड आइसकेपछि छनौट प्रक्रियाबाट जाने, म्यान पावर थ्रु जाने हो भने गभर्मेन्ट भनेको G to G, government to गभर्मेन्टबाट यसको छनौट प्रक्रिया हुन्छ। जस्तै कोरिया, इजरायल यिनीहरूमा जाने चाहिँ जी टु जी च्यानलबाट प्रक्रिया रहेको छ। ग्लोबली टोटली रूपमा हामी हेर्ने हो भने टोटल पपुलेसनको 3.6% माइग्रेन्ट्स पपुलेसन रहेको देखिन्छ भने टोटल पपुलेसनको 58.36% माइग्रेन्ट्स वर्कर रहेको छ, लेबर माइग्रेसनमा रहेको छ। यो कुल हेर्दाखेरि 164 मिलियन पिपुल चाहिँ ग्लोबली चाहिँ लेबर माइग्रेसनमा रहेको देखाउँछ। यो 81-82 को आर्थिक सर्वेक्षण अनुसार 81 फागुन मसान्तसम्म 64,61,019 जना व्यक्ति श्रम स्वीकृति लिइसकेको छ, जसमध्ये महिला 6.7% र पुरुष 93.3% रहेको छ। र यो संस्थागत रूपमा 111 देश खुला गरिएको छ यो श्रम आप्रवासनको लागि भने 1670 मेन पावर कम्पनीलाई इजाजत प्रदान गरिएको छ। अब श्रम आप्रवासनको मुख्य कारण के हो त? नेपालबाट श्रम आप्रवासनमा जाने मुख्य कारणको रूपमा हामीले यहाँ मेजर 6वटा कुराहरूलाई चाहिँ हामीले उजागर गरेका छौँ। जस्तै यो पहिलोमा हामीले आर्थिक अवसरको कमी, नेपालमा आर्थिक अवसरको कमी रहेको छ, जसको कारणले गर्दा कमी आएको छ, सङ्कुचन आएको छ, जसले गर्दा यहाँका जनशक्ति, युवा जनशक्तिहरू वैदेशिक रोजगारी कमाउने चाहना लालसाले पनि मान्छे वैदेशिक रोजगारीमा जान चाहन्छन् र वैदेशिक रोजगारीमा उच्च आम्दानीको सम्भावना पनि रहेको देखिन्छ। तेस्रोमा गरिबी र बेरोजगारी। नेपालमा हामीले गरिबी 15.1%मा आइसकेको गरिबी फेरि पनि 20.27%मा पुगिसकेको अवस्था छ। बेरोजगारी 11.4%बाट 12.6%मा पुगिसकेको छ। नेपालमा रोजगारीका अवसरहरूमा सङ्कुचन भएको कारणले पनि हाम्रा यहाँका जनशक्ति, युवा जनशक्तिहरू वैदेशिक रोजगारीमा जान बाध्य रहेको अवस्था छ। त्यस्तै श्रम आप्रवासनको अर्को मुख्य कारण भनेको श्रमयोग्य वातावरणको अभाव। नेपालमा काम गर्न सक्ने जुन वातावरण छ त्यो वातावरणको अभाव पक्कै रहेको छ, जसको कारणले गर्दा पनि मान्छे वैदेशिक रोजगारीमा अथवा श्रम आप्रवासनमा जान बाध्य रहेको अवस्था छ। त्यसपछि काम गर्ने संस्कृतिको अभाव, यो वर्किङ कल्चरको अभाव बिस्तारै बिस्तारै हराउँदै गएको छ। मान्छेको चाहना सुरुमै हामी एब्रोडमा गएर काम गर्ने, वैदेशमा गएर काम गर्ने, वैदेशिक रोजगारीमै काम गर्ने, नेपालमा कामै नगर्ने भन्ने हिसाबले पनि यो एउटा संस्कृतिको जुन विकास हुँदै गएको छ त्यसले गर्दा पनि मान्छे श्रम आप्रवासनमा जाने गरेको देखिन्छ। र यो छैठौँ नम्बरमा हामीले सामाजिक दबावको रूपमा हामीले लिएको अवस्था छ। यो जस्तो यो कुन केसमा हो भने छिमेकीको घरबाट गएको छ, अरू पल्लो घरको छिमेकीको घरबाट गएको छ भने हाम्रो घरबाट पनि जानुपर्छ, यो सामाजिक एउटा दबाब प्रेसर क्रिएट गर्छ, जसको कारणले मान्छे यहाँ रोजगारीको अवसर हुँदा हुँदा पनि कतिपय युवा जनशक्तिहरू श्रम आप्रवासनमा जाने देखिन्छ। यो सामाजिक दबावको कारणले गर्दा पनि जाने रहेको छ। हामीले श्रम आप्रवासनको कुरा गरिराख्दाखेरि श्रम आप्रवासनको नकारात्मक प्रभावहरू के रहेका छन् त भन्ने हेर्दाखेरि एक नम्बरमा हामीले यसमा श्रम शोषणलाई लिएका छौँ। श्रम शोषण वैदेशिक रोजगारीमा जाँदाखेरि हाम्रा श्रमिकहरूले श्रम शोषण भोग्नु परेको अवस्था रहेको छ भने दुई नम्बरमा यो बेचबिखनको, यो ह्युमन ट्राफिकिङको केसमा पनि धेरैजसो फस्ने गरेको देखिन्छ। यो हाम्रो मेजर नकारात्मक प्रभावको रूपमा हामीले लिएका छौँ। त्यस्तै यो पारिवारिक बिछोड, वैदेशिक रोजगारीमा अथवा श्रम आप्रवासनमा गइसकेको व्यक्तिको अधिकांश रूपमा पारिवारिक बिछोड भएको देखिने यो एउटा जुन देखिन्छ सामाजिक यो विकृतिको रूपमा, यसले गर्दाखेरि पारिवारिक बिछोडमा यो जोडबल गरेको देखिन्छ। यस्तो ब्रेन ड्रेन, नेपालका जति पनि दक्ष जनशक्तिहरू छन् ती बौद्धिक सम्पत्तिहरू पलायन हुने सम्भावना चाहिँ बढ्दै गएको छ। त्यो फर्केर नआउने, उतै बस्ने, उतै सिफ्ट हुने हिसाबले यो नेपालका ब्रेनहरू ड्रेन भइराखेको अवस्था छ, जसको कारणले गर्दाखेरि नेपालमा जनशक्तिको अभाव चाहिँ बढ्दै गएको अवस्था छ, जनशक्तिको खाँचो हुँदै गएको अवस्था छ। र सबभन्दा ठुलो हाम्रो नकारात्मक प्रभावको रूपमा यो नेपालमा जनसङ्ख्यामा असन्तुलन हुने गरेको देखिन्छ। अहिले यो 78को जनगणनालाई आधार मानेर हामीले हेर्ने हो भने 34वटा जिल्लाको जनसङ्ख्या ऋणात्मक रूपमा गइसकेको छ, जसले गर्दाखेरि नेपालको जनसङ्ख्या वृद्धि दर घट्दो क्रममा रहेको छ। जनसङ्ख्यामा उत्पादनशील उमेर समूहका व्यक्तिको जनसङ्ख्या पनि घट्दो अवस्थामा रहेको छ। यसले गर्दा हामीले एउटा विकासको उच्चतम बिन्दुमा नपुग्दै हामीले फेरि गरिबीको चपेटामा जानुपर्ने अवस्था सिर्जना हुने हो कि भन्ने डर पनि र त्रास पनि रहेको देखिन्छ। अब श्रम प्रवासन नीति र श्रम सुशासनमा हामीले के कुरा गर्न चाहन्छौँ भने यो नेपालका श्रम प्रवासन के कस्ता श्रम प्रवासन नीतिहरू छन् जसले चाहिँ श्रम प्रवासनमा श्रम सुशासन कायम गर्ने काम चाहिँ गर्दछ भने यो सबभन्दा पहिला यो वैदेशिक रोजगार ऐन 64 मा जारी गरियो। यो श्रम प्रवासनलाई सुरक्षित, व्यवस्थित, मर्यादित, शोषण रहित बनाउनलाई 2064 सालमा वैदेशिक रोजगार ऐन आयो। त्योभन्दा अगाडि 42 सालमा आएको ऐनलाई प्रतिस्थापन गरेर 64 को ऐन आयो र 64 मा नियमावली पनि आयो, जसले चाहिँ श्रम प्रवासनको बारेमा स्पष्ट र क्लियरली रूपमा बोलेको अवस्था छ। त्यसपछि 2068 सालमा वैदेशिक रोजगार नीति जारी गरियो, जसले गर्दा पनि वैदेशिक रोजगार नीतिले पनि नेपालको श्रम प्रवासनलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनुपर्छ भन्ने त्यहाँनिर उल्लेख गरिएको अवस्था छ। अर्को यो वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको पुनः एकीकरण गर्नलाई यो 79 सालमा पुनः एकीकरण सञ्चालन तथा व्यवस्थापन निर्देशिका जारी गर्यो, ताकि वैदेशिक रोजगारीबाट फर्किसकेका व्यक्तिहरूलाई नेपालमै उत्पत्ति देशमै हामीले एकीकरण गरेर यही स्वरोजगारीका रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ, उहाँहरूको पुँजी, सिप, प्रविधि, ज्ञानलाई यहीँ परिचालन गर्नुपर्दछ भन्ने अभिप्रायले यो निर्देशिका आएको जारी गरिएको अवस्था छ। त्यस्तै यो श्रम सुशासन कायम गर्नलाई वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली 2075 सालदेखि यो सुरु गरिएको छ। वैदेशिक रोजगारीमा जाने हरेक श्रमिकहरूको, श्रमिक कामदारहरूको श्रम स्वीकृति, पुनः श्रम स्वीकृति दिने सिस्टम जारी गरिएको छ। यो अनलाइन मार्फतबाट यो प्रदान गरिने गरेको अवस्था चाहिँ रहेको छ। अर्को श्रम सुशासन कसरी कायम गर्ने भन्दाखेरि वैदेशिक रोजगारमा जाने हरेक श्रमिकहरूलाई, कामदारहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्धता गर्ने व्यवस्था पनि गरिएको छ। यो अनिवार्य व्यवस्था हो। त्यस्तै प्रदेश स्थितका श्रम कार्यालयहरूबाट श्रम स्वीकृतिको व्यवस्था गरिएको छ, श्रम स्वीकृति, पुनः श्रम स्वीकृतिको व्यवस्था गरिएको छ। यसले पनि श्रम प्रवासनमा सुशासन कायम गर्ने गरेको देखिन्छ। त्यस्तै नेपालले श्रम प्रवासनको केसमा 12वटा गन्तव्य मुलुकहरूसँग द्विपक्षीय श्रम सम्झौता गरेको अवस्था छ। त्यस्तै श्रम प्रवासन सम्बन्धी विभिन्न क्षेत्रीय अन्तर्राष्ट्रिय सन्धि समझदारीहरूमा नेपाल पक्ष राष्ट्र भई श्रम अप्रवासनलाई सुरक्षित, व्यवस्थित, मर्यादित बनाउने प्रतिबद्धता जनाएको अवस्था चाहिँ छ। त्यस्तै नेपालको संविधानको धारा 51 झ मा हामीले हेऱ्यौँ भने वैदेशिक रोजगारीलाई शोषण रहित, सुरक्षित र व्यवस्थित बनाउने कुरा उल्लेख गरेको छ र श्रमिकको रोजगारी तथा अधिकारको प्रत्याभूति गर्ने, नियमन गर्ने कुरा पनि उजागर गरेको छ र वैदेशिक रोजगारीबाट आर्जन भएको पुँजी, सिप, प्रविधि, ज्ञानलाई स्वदेशमै उत्पादनमूलक क्षेत्रमा लगाउने, प्रोत्साहन गर्ने चाहिँ उजागर गरेको कुरा पनि त्यहाँनिर छ। अब यसको सँगसँगै नेपालले विभिन्न हाम्रो क्षेत्रीय फोरमहरूमा पनि, जस्तै यो ग्लोबल कम्प्याक्ट फर माइग्रेसनमा पनि नेपालले प्रतिबद्धता जनाएको छ भने आइएलओ कन्भेन्सनमा हामीले माइग्रेसन फर इम्प्लोइमेन्टमा हामीले C97 भन्छौँ, त्यसमा पनि प्रतिबद्धता जनाएको अवस्था छ। त्यस्तै अबुधाबी हामी डायलगमा पनि नेपालले प्रतिबद्धता जनाएर पक्षधर राष्ट्रको रूपमा चाहिँ उपस्थिति जनाइराखेको अवस्था छ। त्यस्तै कोलम्बो प्रोसेसमा पनि नेपालको बलियो उपस्थिति रहेको देखिन्छ। अब हामी श्रमिक भर्ना, हाम्रा श्रम अप्रवासनलाई वास्तवमा पनि यो सुशासन कायम गर्ने हो भने श्रमिक भर्ना प्रक्रिया एकदम पहिलो र एकदम निर्णायक हुन्छ। यो श्रमिकहरूलाई न्यायसङ्गत र नैतिक भर्ना प्रणाली भन्छ, यो आइएलओको कन्भेन्सनले उजागर गरेको कुरा हो। यसअनुसार हामीले श्रमिक भर्ना गर्नुपर्दछ भन्ने कुरा उजागर गरेको छ। यो न्यायसङ्गत तथा नैतिक भर्ना भनेको श्रम प्रवासनमा जाने कामदारहरूलाई कानुनी रूपमा निष्पक्ष र पारदर्शी तरिकाले उनीहरूको मानवीय मर्यादा र मानव अधिकारको सम्मान गर्ने गरी यो भर्ना गर्ने यो प्रक्रिया हो भन्ने यसलाई बुझिन्छ। रिक्रुटमेन्ट गाइडिङ प्रिन्सिपल 2016मा जारी गरिएको एउटा दस्तावेज हो, आइएलओद्वारा जारी गरिएको दस्तावेज हो, जसमा आइएलओले यो फेयर रिक्रुटमेन्ट प्रक्रियालाई 13वटा सिद्धान्तले गाइडेड गरेको अवस्था छ भने यो आइओएम आइरिसले 2वटा मुख्य सिद्धान्त र 5वटा विशिष्ट सिद्धान्तहरू प्रतिपादन गरेर श्रमिकहरूको भर्ना प्रक्रियालाई कानुनी र नैतिक न्यायसङ्गत रूपमा बनाउने उजागर गरेको अवस्था छ। अब त्यो 16वटा 13वटा सिद्धान्त, आइएलओको 13वटा सिद्धान्तहरूको जिस्ट रूपमा हामीले यसलाई मेजर हामीले 9वटा पोइन्टमा उजागर गरेका छौँ। पहिलो पोइन्टमा हामीले जिरो कस्ट रिक्रुटमेन्ट भन्छ। श्रम प्रवासनमा जाने श्रमिकहरूको भर्ना लागत शून्य हुनुपर्छ, श्रमिकले जिरो कस्टमा श्रम प्रवासनमा जानुपर्छ भन्ने उजागर गरेको छ भने अर्को श्रमिकले श्रम प्रवासनमा जाँदाखेरि, वैदेशिक रोजगारीमा जाँदाखेरि जुन रोजगारदातासँगको सम्झौता गरिन्छ त्यो पारदर्शी हुनुपर्छ, त्यो फेयर हुनुपर्छ। नेपालमा जानुभन्दा अगाडि जुन सम्झौता गरिन्छ त्यही सम्झौता अनुसारको काम पनि त्यहाँले पाउनुपर्छ, काम गर्नु पर्नुपर्छ, ज्याला पाउनुपर्छ, पारिश्रमिक पाउनुपर्छ, अन्य सेवा सुविधा पाउनुपर्छ भन्ने त्यो उजागर गरेको छ। अर्को फ्रिडम टु लिभ जब भन्छ। वैदेशिक रोजगारीमा अथवा श्रम प्रवासनमा गइसकेको व्यक्तिले जुनसुकै बेला पनि यो जब क्विट गर्न सक्ने, छोड्न सक्ने, परिवर्तन गर्न सक्ने गरेको यो एउटा सिद्धान्त हो जुन अहिले व्यवहारमा चाहिँ लागू हुँदैन। हाम्रा श्रमिक श्रम प्रवासनमा जाँदाखेरि एयरपोर्टमै नै पासपोर्ट खोसिन्छ, पासपोर्ट दिइँदैन, मुभमेन्टको कुराहरू, मोबिलिटीको कुराहरूमा बन्देज लगाइन्छ। त्यो कुरा फ्रिडम टु मोबिलिटीको एउटा सिद्धान्तले पनि त्यो भन्छ। वैदेशिक रोजगारीमा अथवा श्रम प्रवासनमा गइसकेको श्रमिकले अथवा कामदारले त्यो फ्रिडम हुनुपर्छ, मोबिलिटी घुम हिँडडुल गर्न, घुमफिर गर्न पाउनुपर्छ भन्ने उजागर गरेको छ। त जबकि पासपोर्ट एयरपोर्टमै खोसिँदाखेरि उसको फ्रिडम टु मोबिलिटीको अधिकार पनि खोसिन्छ, उसले जब चेन्ज गर्ने खोज्ने अधिकारबाट पनि वञ्चित हुनुपर्ने अवस्था चाहिँ रहेको छ। अर्को चाहिँ इक्वल पे फर इक्वल वर्कमा हामीले हो, समान कामका लागि समान ज्याला पाउनुपर्छ। एउटै काममा एउटा श्रमिकलाई, नेपालको श्रमिकलाई फरक पैसा फरक ज्याला र अर्को देशको श्रमिकलाई फरक ज्याला फरक पैसा दिने यो सिस्टम छ। यो हुनु हुँदैन। काम एउटै काम हो भने पारिश्रमिक पनि सेम हुनुपर्छ। र अर्को यो सेफ्टी वर्किङ इन्भाइरोमेन्टको कुरा गरेको छ, कार्यस्थल सुरक्षाको कुरा गरेको छ। श्रमिकले काम गरिराख्ने, काम गर्ने क्षेत्रमा, फ्याक्ट्रीमा, कारखानामा जता भए पनि उसले कार्यस्थल सुरक्षाको प्रत्याभूति हुनुपर्छ, अनुभूति गरेको हुनुपर्छ भन्ने उजागर गरेको छ भने अर्को श्रमिकसँग कुनै किसिमको गुनासो आयो, समस्या आयो भने यो ग्रिभान्सेस मेकानिजम, गुनासो सुनवाई संयन्त्रको पनि व्यवस्थापन हुनुपर्छ भन्ने कुरा उजागर गरेको छ। गुनासो सुनवाई संयन्त्रमा उसले गुनासो गर्न पाउनुपर्छ, गुनासोको सुनवाई हुनुपर्दछ भन्ने कुरा अर्को सिद्धान्तले उजागर गरेको छ भने गुनासो सुनवाई भएन भने एक्सेस टु जस्टिस, उसले न्यायको लागि पहुँच पाउनु पर्दछ, विदेशी भूमिमा पनि उसले न्यायको लागि एक्सेस गर्नुपर्ने हुन्छ, त्यो कुराको पनि यो आइएलओको सिद्धान्तले उजागर गरेको छ। र अर्को लास्टमा श्रमिक नेपालमा फर्किसकेपछि उसको पुनः एकीकरणमा जुन रोजगारदाता हुन्छ, जुन गन्तव्य मुलुक हुन्छ, त्यो मुलुकले पुनः एकीकरणमा सपोर्ट र सहयोग गर्नुपर्छ भन्ने यो सिद्धान्तहरू प्रतिपादन गरिएको छ। यो 13वटा सिद्धान्तहरूमध्ये हामीले मेजर 9वटा सिद्धान्तहरू चाहिँ यहाँ उजागर गरेका छौँ। अब यो न्यायसङ्गत तथा नैतिक भर्नाका चरणहरूमा मुख्यतया 4-5वटा चरणहरू हुन्छ। यो कस्तो हुन्छ भने अहिले हामी हेर्दाखेरि हाम्रो गाउँठाउँमा एजेन्टहरू, ब्रोकरहरू, दलालहरू आउँछन्, गाउँबाटै पासपोर्ट लिएर जान्छन्। त्यो हुनु हुँदैन कि वैदेशिक रोजगारीमा जाने श्रमिकहरू वा प्रवासनमा जाने श्रमिकहरूले त्यो स्वस्फूर्त रूपमा जानकारी पाउनु पर्दछ, सचेत हुनु पर्दछ। वैदेशिक रोजगारीमा जस्ता के कस्ता प्रक्रियाहरू अपनाउनु पर्दछ, के कस्ता कागजातहरू बनाउनु पर्दछ, के कस्ता सिप चाहिने हो, कुन सिप लिएर जानु पर्दछ भन्ने कुराको बारेमा यथेष्ट जानकारी प्राप्त हुनु पर्दछ, अनि त्यो जानकारी दिनुपर्दछ भन्ने हो। र अर्को वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको डिमान्ड अनुसारको विज्ञापन सूचना पनि पारदर्शी रूपमा आउनु पर्दछ, यो कुरालाई पनि उजागर गरेको छ। भने अर्को भनेको आवेदन दिने र छनौट गर्ने प्रक्रिया पनि पारदर्शी हुनुपर्दछ र रोजगारदातासँगको सम्झौता क्लियर हुनुपर्दछ, प्रष्ट हुनुपर्दछ, बुझ्ने भाषामा हुनुपर्दछ, श्रमिकले आफ्नो स्वेच्छाले सम्झौतामा साइन गरेको हुनुपर्दछ र श्रमिकले अब श्रम प्रवासनमा जानुभन्दा अगाडि पूर्व प्रस्थान अभिमुखीकरण तालिम व्यवहारिक रूपमा हासिल गरेको हुनुपर्दछ, ज्ञान हासिल गरेको हुनुपर्दछ। र अर्को गुनासो सुनवाई संयन्त्रलाई चुस्त दुरुस्त बनाउनु पर्दछ र फर्किसकेका हाम्रा श्रम प्रवासीहरूलाई पुनः एकीकरण प्रक्रियामा हामीले सपोर्टको सहयोगको कुराहरू छन्, त्यो कुराहरूमा चाहिँ गर्नुपर्दछ। मेजरहरूलाई प्रयोग गरेर हामीले वैदेशिक रोजगारलाई, श्रम प्रवासनलाई अथवा श्रम प्रवासनमा हामीले श्रम सुशासन कायम गर्न सकिन्छ, कायम गर्नुपर्दछ। यो न्याय सङ्गत तथा नैतिक भर्ना प्रक्रियाका यी चरणहरू रहेका छन्। त्यसपछि हामीले रेमिटान्स भनेको कस्तो हो भने यो विदेशमा काम गर्ने सिलसिलामा काम गरेको बापतको जुन पैसा कमाउँछौँ, आम्दानी आर्जन हुन्छ, ती पैसालाई हामीले आफ्नो आफन्त, नातेदार, कर कुटुम्बहरूलाई उत्पत्ति देशमा पठाउने यो रकम हो, यो जसलाई हामी रेमिटान्स भनेर चिनिन्छौँ। यो पैसाले नेपालको टोटल हाम्रो जिडिपीको 25% करिब करिब 1/4 हिस्सा चाहिँ सपोर्ट गर्ने गरेको अवस्था छ हालको परिवेशमा। अब अर्थतन्त्रमा रेमिटान्सको के प्रभाव रहन्छ त भन्दाखेरि यहाँनिर हामीले मेजर 8वटा कुराहरूको उजागर गरेका छौँ। सबभन्दा पहिला त रेमिटान्सले हाम्रो देशको कुल गार्हस्थ्य उत्पादनमा ठुलो योगदान गरेको अवस्था छ। यो 1/4 योगदान चाहिँ रेमिटान्सको नै रहेको अवस्था छ भने नेपालमा दोस्रो भनेको नेपालमा वैदेशिक मुद्राको सञ्चित बढ्दै गएको अवस्था छ। तेस्रोमा भनेको यो रेमिटान्सले नेपालको गरिबी निवारण र जीवन स्तरमा सुधार हुँदै गएको अवस्था छ, जसले गर्दाखेरि नेपालको गरिबी निवारण पनि बढ्दो छ, जीवनस्तरका सुधार पनि देखिएको छ। र चौथो भनेको उपभोगमा वृद्धि भएको छ। वैदेशिक रोजगारमा जाने घर परिवारहरूको, आफन्तहरूको यो उपभोग्य वस्तुहरूमा वृद्धि भएको छ, विलासिताका सामानहरूमा बढोतरी भएको छ। र अर्को यसमा आयातमा निर्भर भएको पनि अवस्था छ। रेमिटान्सका कारणले हामी उत्पादनमा नलागेर हरेक कुराहरू आयातमा निर्भर गरेर चाहिँ यो एउटा नकारात्मक प्रभाव पनि हो। र अर्को उत्पादनशील क्षेत्रमा लगानीको अभाव देखिएको छ। यो भनेको वैदेशिक रोजगारीबाट प्राप्त जति पनि हाम्रा विप्रेषणहरू आउँछ त्यो उत्पादनशील क्षेत्रमा लगानी नभएर अन्य अन्य क्षेत्रहरूमा लगानी भइराखेको अवस्था छ, जसले गर्दाखेरि हाम्रो रेमिटान्सबाट हामीले पुँजी वृद्धि गर्न सकिरहेको अवस्था चाहिँ छैन। र छैठौँ नम्बरमा हामीले नेपालको ब्रेन ड्रेनको अवस्था छ। मैले अघि पनि भनेको थिएँ, हाम्रो जनशक्ति बाहिर जाने, बाहिरै बस्ने, जसको कारणले गर्दा नेपालमा जनशक्तिको, दक्ष जनशक्तिको अभाव हुँदै गएको अवस्था छ र यहाँ हामी जनशक्ति खोज्नुपर्ने अवस्था चाहिँ देखिन्छ। सातौँ नम्बरमा हामीले आर्थिक अस्थिरताको जोखिम बढ्दै गरेको अवस्था छ। यो जस्तो कस्तो छ भने 19मा जब कोभिड आयो, हाम्रा श्रम शक्तिहरू वैदेशिक रोजगारीमा थियो, त्यतिखेर सबै फिर्ता हुने अवस्था भएपछि नेपालमा आर्थिक अस्थिरताको जोखिम जसरी बढेको थियो, त्यो यो जोखिम जतिसुकै जुनसुकै बेला विश्वमा युद्धको त्रासमा अथवा अर्थतन्त्रमा हलचल आउँदाखेरि अथवा कुनै महामारी आउँदाखेरि नेपालको आर्थिक स्थिरता पनि हुने हो, नेपालको अर्थतन्त्र पनि जोखिममा पर्ने एउटा यो ठुलो प्रभावको रूपमा रहेको देखिन्छ। र अर्को 8 नम्बरमा यो सामाजिक प्रभाव भनेको यो सकारात्मक र नकारात्मक कुरा पनि छ, यो पारिवारिक बिछोडको कुरा पनि छ, यो अन्य कुराहरू पनि यो सामाजिक प्रभाव पनि देखिएको अवस्था छ। यो अर्थतन्त्रमा रेमिटान्सको यो मेजर प्रभाव यति रहेको छ भन्ने होइन, अरू अरू पनि धेरै प्रभावहरू रहेको छ। हामीले मेजर कुराहरूलाई उजागर गरेका छौँ। त्यस्तै दिगो विकासको लक्ष्यमा रेमिटान्सको मेजर प्रभावहरू के रहेको छ भन्दाखेरि यसले मुख्यतया रेमिटान्सले एसडिजीमा 5वटा प्रभाव पार्ने गरेको अवस्था छ। सुरुमा त यसले नो पोभर्टीले सपोर्ट गरेको छ, गरिबी घटाउनमा सहयोग गरेको छ भने गुड हेल्थ अथवा वेलबिङ, यो स्वस्थ र राम्रो जीवनस्तर, उच्च जीवनस्तरको बढोत्रीमा यसले ठुलो सहयोग गरिराखेको अवस्था छ। अर्को भनेको रेमिटान्सले यो एसडिजीको 4 नम्बर गोल जुन क्वालिटी एजुकेसन छ त्यसमा पनि ठुलो सपोर्ट गरिराखेको अवस्था छ। रेमिटेन्सको पैसाबाट वैदेशिक रोजगारीमा गएका अथवा श्रम प्रवासनमा गएका घर परिवारका छोराछोरीहरू स्कुल पुग्ने गरेको अवस्था छ, उहाँहरूको शिक्षाको स्तर बढ्दै गरेको अवस्था छ। र आठौँ एसडिजीको चौथो नम्बरमा एसडिजीको गोल नम्बर 8मा यो डिसेन्ट वर्क एन्ड इकोनोमिक ग्रोथको कुरा पनि यसले सपोर्ट गरिराखेको अवस्था छ। र 5 नम्बरमा हाम्रो यो एसडिजीको गोल नम्बर 10 यो जुन अहिले इनइक्वालिटिज छ त्यसले घटाउने काम गरिराखेको अवस्था छ। यो असमानताहरू छन् जुन डिप्रेसनले गर्दा चाहिँ सामाजिक असमानताहरू, शैक्षिक असमानताहरू अथवा विभिन्न किसिमका देखिएका असमानताहरूलाई घटाउने यसले ठुलो यथेष्ट सहयोग गरिराखेको अवस्था छ। रेमिटान्सले अर्थतन्त्रमा मात्र नभई अरू विभिन्न कुराहरूमा सपोर्ट गरिराखेको अवस्था छ। हामीले रेमिटेन्सलाई समुचित र व्यवस्थित रूपमा परिचालन गर्न सक्यो भने हामी नेपाल पनि एउटा विकसित देशको रूपमा स्थापित हुन अब समय नलाग्ला भन्ने पनि छ। अब लास्टमा हामी चाहिँ यो रिटर्नी र पुनः एकीकरणको केसमा, यो पुनः एकीकरण भनेको कस्तो हो भने जब हाम्रा वैदेशिक रोजगारीमा हाम्रा श्रमिकहरू वैदेशिक रोजगारीमा जान्छन् र वैदेशिक रोजगारीबाट जब फिर्ता आउँछन् हाम्रो यहाँ मातृदेशमा अथवा हाम्रो ओरिजिन कन्ट्रीमा, त्यस पछाडि चाहिँ ती व्यक्ति 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म बसेर आउँछ, उसले नेपालको सामाजिक रीतिथिति, पारिवारिकसँग बस्ने समय, साथीभाइहरू सबै गुमाइसकेको अवस्था हुन्छ र ती श्रमिकहरूलाई, ती कामदारहरूलाई हामीले आफ्नै देशमा उसको सामाजिक रूपमा, पारिवारिक रूपमा, आर्थिक रूपमा, मनोसामाजिक रूपमा पुनः एकीकरण गर्ने, पुनर्स्थापना गर्ने त्यो प्रक्रियालाई नै हामी पुनः एकीकरण भन्छौँ। त्यसलाई हामीले कसरी पुनः एकीकरण गराउने, हाम्रा समाजमा, हाम्रा घरमा, हाम्रा परिवारमा, यहाँका रोजगारीका अवसरहरूमा कसरी पुनः एकीकरण गराउने भन्ने कुरामा त्यो मुख्यतया तीनवटा पक्षहरूमा उजागर गरिएको अवस्था छ। यो अघि नै हामीले हेऱ्यौँ, यो वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको पुनः एकीकरण सम्बन्धी यो कार्यविधि जुन 79 सालमा आयो, त्यसले मेजर तीनवटा कुराहरूलाई उजागर गरेको अवस्था छ। एउटा सामाजिक पुनः एकीकरण, यसमा हामीले पारिवारिक तथा सामाजिक मेलमिलाप गराउने, घर परिवारसँग, नातेदारहरूसँग, घरकुटुमहरूसँग मेलमिलाप गराउने, उसको नेतृत्व विकास गर्ने र समाजमा जुन एउटा नेटवर्क छुटिसकेको छ, ब्रेक भइसकेको छ, ती नेटवर्कहरू साथीभाइहरूसँगको फेरि पनि नेटवर्क विस्तार गर्ने, सामाजिक सञ्जाल निर्माण गर्ने, विभिन्न सामाजिक एक्टिभिटिजहरूमा सामेल गराउने, ती सामाजिक एक्टिभिटिजहरूमा हामीले सामेल गराइसकेपछि उसको सामाजिक पुनः एकीकरणको एउटा जुन च्यानल छ त्यो विकास हुन्छ। र दोस्रोमा सामाजिक पुनः एकीकरण गर्ने, यो भनेको कस्तो हो भने व्यक्ति जब वैदेशिक रोजगारीबाट आउँछ अनि उसँग एउटा साथीभाइ हुँदैन, घर परिवारहरूसँगको सम्बन्ध पातलो भइसकेको अवस्थामा ऊ मनोसामाजिक रूपमा कमजोर हुन्छ, उसको दिमागमा नाना थरीका कुराहरू चल्न चाहन्छन्, डिप्रेसनका शिकार हुन थाल्छन्। त्यो बेलामा हामीले मनोसामाजिक परामर्श प्रदान गर्नुपर्छ र ती परामर्श प्रदान गरिसकेपछि हामीले फेरि पनि उहाँलाई पुनः एकीकरणको मार्फतबाट हामी यतै पुनः एकीकरण गराउन सक्छौँ। र तेस्रो भनेको आर्थिक रूपमा रिटर्नी, फर्किसकेको रिटर्नीलाई हामीले पुनः एकीकरण गर्दाखेरि सामाजिक र मनोसामाजिक रूपमा मात्र नभई हामीले आर्थिक रूपमा पुनः एकीकरण गर्न सकिएन भने ऊ फेरि पनि वैदेशिक रोजगारीमा अथवा श्रम आप्रवासनमा जान बाध्य हुन्छ र फेरि पनि पलायन हुने सम्भावना अत्यधिक रहने भएकोले हामीले फर्किसकेको अप्रवासीहरूलाई पुनः एकीकरणमा, आर्थिक पुनः एकीकरणमा जोड दिनुपर्छ। उहाँले सिकेको सिपलाई प्रमाणीकरण गराउनु पर्दछ, परीक्षण गराउनु पर्दछ। उहाँको तालिमलाई, उहाँको सिपलाई हामीले उद्यमशीलता विकासमा हामीले रूपान्तरण गर्नुपर्दछ। उहाँहरूको सिप र पुँजीलाई हामीले वित्तीय पहुँचमा हस्तान्तरण गर्नुपर्दछ, वित्तीय साक्षरता दिनुपर्दछ। अनि उहाँहरूलाई हामीले नेपालमै रोजगारी अथवा स्वरोजगारीको एक्टिभिटिजहरूमा सामेल गराइसकेपछि ती हाम्रा रिटर्नी फेरि पनि फर्केर जाने अवस्था रहँदैन, नेपालमै बस्ने अवस्था बन्छ। र वैदेशिक रोजगारीबाट आर्जन भएको जुन हाम्रो सिप छ, पुँजी छ, ज्ञान छ, अनुभव छ, ती सबै कुराहरूलाई हामीले आफ्नै स्वदेशमा, मातृभूमिमा परिचालन गर्छौँ र ती परिचालित स्रोत साधनबाट हामीले विभिन्न किसिमका अपर्च्युनिटिजहरू क्रिएट गर्छौँ, जसले गर्दा नेपाल समृद्ध नेपाल र सुखी नेपालीको जुन हाम्रो परिकल्पना गरिएको छ त्यो पूर्ण गर्न सकिन्छ। हस्, धन्यवाद।